रेकर्डिङ। ल, आजको क्लास चाहिँ स्टार्ट गरौँ। मेरो साउन्ड क्लियर छैन भने चाहिँ मेसेज सेसेज लेख, यसो डिस्टर्ब चाहिँ नगर मलाई। अरू चाहिँ हामी स्टार्ट गर्छौँ। अब आज हाम्रो क्लास मैले भनिसकेँ। मेरो स्क्रिन देखिएको छ है? कसरी मलाई सिग्नल गर त देखायो भने। आज हामी सर्कल्सबाट स्टार्ट गर्छौँ। सर्कल्स आज हाम्रो च्याप्टर है। ल, तिमीहरू 5 जना पुगेछौ। ल, सर्कल्स आज हाम्रो च्याप्टर। सर्कलमा म तिमीलाई बेसिक तिमीहरूले पहिला पढेको जस्ट इन्ट्रो दिन्छु। अनि आज एउटा थ्योरम चाहिँ भ्याउन ट्राई गर्छु। अनि अर्को दिन अरू दुईवटा थ्योरम बाँकी हुन्छ। अनि त्यो भ्याएर चाहिँ सर्कल भ्याइन्छ हाम्रो। अनि अलि एउटा दुईवटा अनसिन थ्योरमको क्वेसन यताउता गरेर तिनवटा क्लाससम्ममा सर्कल भ्याइन्छ होला। त्यसपछि हामी एकचोटि कन्स्ट्रक्सन पढ्छौँ। अनि कन्स्ट्रक्सन पढिसकेपछि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ कन्स्ट्रक्सन पढिसकेपछि हामी यसबाट अनसिन थ्योरमहरू पर्टिकुलरली स्टुडेन्टहरूलाई कन्फ्युजन लाग्ने भनेको हामीले ट्राइङ्गल्स एन्ड क्वाड्रिलेटरलमा नि अनसिन थ्योरमहरू गरेका छौँ। चार पाँचवटा क्वेसन चाहिँ मैले गराएको छु। तिमीहरूलाई if confusion छ भने त्यहाँ गएर हेर्दा नि भयो है। अलिअलि ट्राइङ्गल्स एन्ड क्वाड्रिलेटरको मात्र गराएको छु है। फेरि मैले त्यो सर्कल्समा नि अनसिन थ्योरमहरू आउँछन्। एउटा दुई एउटा एउटा कहिलेकाहीँ आउने गर्छ, एउटा यसबाट एउटा उसबाट नि आउने गर्छ, कहिलेकाहीँ एउटाबाट मात्र आउने गर्छ है। अनि अब त्यसो भएपछि चाहिँ दुइटैको लास्टमा मैले कसरी गर्ने अनि त्यो अनसिन थ्योरमहरूबाट कसरी डिल गर्ने भन्ने म क्लास लिन्छु अनसिन थ्योरमलाई है। अनसिन थ्योरमको एउटा सेपरेट क्लास, एक्स्ट्रा क्लास लिन्छु म एउटा लास्टमा। अनि त्यसको लागि चाहिँ तपाईँहरू त्यसमा चाहिँ प्रेजेन्ट हुनु होला है, किनकि अरू चाहिँ तपाईँ भेटाउनुहुन्छ होला युट्युब सिट्युबमा त, तर अनसिन थ्योरम चाहिँ धेरै मैले भेटिनँ तपाईँहरूको नि युट्युबमा मटेरियल नै छैन है धेरै त्यसको बारेमा, किनकि धेरैले त्यो सेक्सनै टच गर्दैन कि स्टुडेन्ट आफै गर्नुपर्छ भन्ने बुझ्या हुन्छ सरहरूले पनि। तर त्यो अलिअलि इनपुट दिनुपर्छ क्या हामीले पनि, हामीले दियो भने तिमीहरूलाई सजिलो हुन्छ होला, अलि कसरी अप्रोच गर्ने भनेर चाहिँ हुनुपर्छ। मैले पहिला नै भनिसकेँ अलिअलि स्टार्टिङ पढाउने बेला चाहिँ। अब सर्कलबाट स्टार्ट गरौँ है त। सर्कलमा अब बेसिक प्रपर्टीहरूबाट स्टार्ट गरौँ। तिमीहरूलाई थाहा भएकै कुराहरू भन्छु है म एकचोटि फेरि। फर्स्ट प्रपर्टीमा चाहिँ यस्तो मैले सर्कल बनाएँ भनेपछि चाहिँ सर्कलै बुझाएँ यसलाई। अब यस्तो सर्कल बनाएँ भने यो सेन्टर छ, यसलाई सर्कमफेरेन्स भन्छौँ, यसलाई सर्कमफेरेन्स भन्छौँ, यसलाई सेन्टर भन्छौँ, यसलाई सेन्टर भन्छौँ होइन। अनि यो सेन्टरबाट पास हुने लाइन जसले सर्कमफेरेन्समा दुई ठाउँमा टच हुन्छ त्यसलाई के भन्छ भनेर तिमीहरूले गेस गर्न सक्यौ, त्यसलाई भन्छ हामी डायमिटर। जस्ट बेसिक इन्ट्रो हो है, अलि हतार नहो। यो चाहिँ रेडियस काम लाग्छ तिमीहरूलाई पनि, यत्तिकै रिभिजन गरिदिरहेको। यो चाहिँ रेडियस हुन्छ, यसको हाफ, रेडियस भनेको डायमिटरको हाफ। डायमिटरलाई मैले आधी काटेँ भने रेडियस निस्किन्छ। Diameter equals to R by two भनेर पनि बुझ्ने गरिन्छ। ए सरी, के लेखिरहेको फेरि, आर भनेको डी बाई टू है, यसरी पनि बुझ्ने गरिन्छ। अनि जुन तिमीहरूको कहिलेकाहीँ पाई भन्ने एउटा निस्किन्छ होइन, पाई भनेको एउटा नम्बर छ होइन, पर्टिकुलर नम्बर। पाई भनेको कसरी डिस्कभर भएको भन्दाखेरि थाउजन्ड्स अफ, जसरी धेरै सर्कलहरू बनाइयो होइन, जसरी मैले यहाँ एउटा सर्कल बनाएँ, अनि यहाँ एउटा सर्कल बनाएँ, अनि यहाँ एउटा सर्कल बनाएँ। तिमीहरू कहिले आफै पनि एक्सपेरिमेन्ट गर्न सक्छौ है घरमा। यो चाहिँ यहाँ एउटा सर्कल बनाएँ है, अनि यिनीहरूको सर्कमफेरेन्स चाहिँ तिमीहरू म्यानुअली नाप। सर्कमफेरेन्स जसरी एउटा धागो ल्याऊ होइन, एउटा थ्रेड ल्याऊ, थ्रेड धागो ल्याऊ, अनि त्यो धागोलाई चाहिँ यहाँदेखि यहाँसम्म, जसरी मैले एउटा लेन्थको धागो लिएँ, यति लेन्थको धागो लिएँ, यो चाहिँ थ्रेड हो है, सपोज थ्रेड। अब यो थ्रेडलाई मैले सर्कलमा बनाइदिएँ। कसरी बनाउँछु सर्कलमा भनेपछि यसरी रोटेट गरेर एउटा सर्कल बनाइदिएँ थ्रेडलाई। यो धागोलाई यस्तो बनाउनु त मिलिहाल्छ नि त, यसरी घुमाएर। अनि यसको जुन सर्कमफेरेन्स, यसको जुन लेन्थ हुन्छ, यसको जुन लेन्थ हुन्छ, यसको सर्कमफेरेन्स हुन्छ, सर्कमफेरेन्स हुन्छ, यसको लेन्थ, यसको सर्कमफेरेन्स होइन। डायमिटर हामीलाई यत्तिकै थाहा भइहाल्छ। भनेपछि हामीले जुन सर्कमफेरेन्स छ, सर्कमफेरेन्स हामी यसरी टु पाई आर भनेर नाप्छौँ, त्यो कसरी नाप्छौँ भन्ने कुरा यहीबाट थाहा हुन्छ कि। अनि तिम्रो कि त डायमिटर कि त रेडियस। रेडियस भनेको अब तिम्रो मैले रेडियसकै टर्ममा राखेँ भने यहाँ मैले के राख्नु पर्ला भन्दाखेरि टु पाई आर छ, अब यसमा चाहिँ टु are राख्नु पऱ्यो होइन, रेडियसको टर्ममा राख्ने भयो। डायमिटरलाई रेडियसको टर्ममा राखेको भनेपछि पाई आन्सर आउँछ क्या, जस्तो सर्कल भए पनि है। त्यो पाई भनेको एउटा यस्तो नम्बर हो, यस्तो फिक्स नम्बर हो है। वर्ल्डमा एउटा धेरै रिसर्च गरेर म्याथमेटिसियनहरूले धेरै ट्रायङ्गलहरूलाई, धेरै यस्तो उहरूलाई, सरी है म ट्रायङ्गल किन भने, धेरै तिमीहरूको सर्कलहरूलाई, जसरी एउटा यहाँ सर्कल बनाएँ मैले, एउटा यो सर्कल बनाएँ, एउटा यो सर्कल बनाएँ, यस्तो सर्कल बनाएँ भने यसको सर्कमफेरेन्स ल्याऊ, यसको सर्कमफेरेन्स ल्याऊ, यसको सर्कमफेरेन्स ल्याऊ, यसको सर्कमफेरेन्स ल्याऊ, जसको नि ल्याऊ है। अनि यिनीहरूको इन्डिभिजुअल डायमिटर लियो भने सर्कमफेरेन्स भनेको के हो त? पाई डी पनि हुन्छ कि त टु पाई are हुन्छ है। मैले पाई डी पनि लेखेर देखाएँ। Pi d by d circumference अनि सर्कमफेरेन्स अपन डायमिटर। जस्तो सर्कलको पनि सर्कमफेरेन्स अपन डायमिटर गऱ्यो भने एउटै भ्याल्यु आउँछ क्या, त्यसलाई हामी पाई भन्छौँ क्या। जस्तो सर्कल भयो भने है, सर्कमफेरेन्स अपन डायमिटरले सेम भ्याल्यु दिन्छ, त्यसलाई हामी पाई भनेर चिन्छौँ। यो पाईको हिस्ट्री हो यो, तिमीहरूले पत्ता त थाहा त पाउनु पर्दैन, तर यो थाहा पाएको राम्रो कुरा हो कि यस्तो कुराहरू जसलाई थाहा छ उसलाई म्याथमेटिक्सको बेस राम्रो हुन्छ उसको। अनि अब हामी जसरी यो सर्कललाई हामी सर्कलको डेफिनेसन चाहिँ कसरी लेख्छौँ भनेपछि चाहिँ सर्कलको डेफिनेसन तिमीहरूलाई लेख कसैले भन्यो भने तिमीहरूले कसरी लेख्छौ भनेपछि यसरी लेख है, हेलो लोकस अफ ए म बुझाउँछु है यसको मिनिङ चाहिँ। Point locus of a point that moves fixed point. मैले के लेखेँ भन्दाखेरि चाहिँ locus of a point that moves equidistant from a fixed point भनेर लेखेँ है। अब यसको मिनिङ चाहिँ के हो म बुझाउँछु। लोकस भनेको चाहिँ फर्स्टमा बुझौँ है। लोकस भनेको के हो भने जस्ट सिम्पली जुन पाथ छ नि, बाटो हिँड्यौ, जुन बाटो तिमी हिँड्यौ त्यो बाटो पाथ ट्रेस्ड। मेरो पेनै काम गरेन। जसरी मैले एउटा लाइन बनाउनु छ होइन, लाइन म कसरी बनाउँछु भनेपछि चाहिँ यस्तो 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 पोइन्टहरू राख्छु अनि यो पोइन्टहरूले यसलाई यसरी जोइन गरिदिन्छु। यो पोइन्टहरूलाई मैले यसै पोइन्टहरू यसै यसै ऱ्यान्डम पोइन्टहरू छन् भने त्यो पोइन्टहरूको पाथलाई ट्रेस गरेँ मैले। तिमी एउटा रोड छ, यहाँ रोड छ, यहाँ तिमी हिँडिरहौ होइन, तिमी रोडको बिच बिचतिर हिँडिरहौ है, यहाँ खुट्टा राखेको थियो तिमीले, यहाँ खुट्टा राखेको, यहाँ खुट्टा राखेको थियो। मैले त्यो पाथलाई पुरै ट्रेस गरेँ यो कसरी हिँडिरहेको थियो भनेर। के भन्यो, एउटा कर्भ बन्यो कि त लाइन बन्यो, त्यसलाई हामी लोकस भन्ने गर्छौँ। यो चाहिँ म्याथमेटिकल टर्म हो, यसलाई याद गर्दा राम्रो। पाथ ट्रेस्ड भनेर सम्झिँदा भयो, जसरी हिँडेको पाथ भन्दा नि भयो, हिँडेको। अब यो के भन्दैछ यसले डेफिनेसनले भन्दाखेरि चाहिँ locus of a point that moves equidistance from a fixed point. Fixed point भनेको सेन्टर हो है, एउटा सेन्टरमा फिक्स्ड पोइन्ट छ अरे, एउटा फिक्स्ड पोइन्ट छ अरे। अनि अर्को पोइन्ट तिमीले कसरी फिक्स गर्यो भन्दाखेरि चाहिँ त्यो एउटा फिक्स्ड इक्विडिस्टेन्समा, जसरी आर रेडियस एउटा डिस्टेन्स माने मैले, यो सेन्टर भयो, अनि यो चाहिँ एउटा पोइन्ट राख्यो तिमीले, अनि यहाँ एउटा सेम यस्तै यही सेन्टरबाट यति आर डिस्टेन्समा अर्को पोइन्ट राख्यो तिमीले, यहाँबाट आर डिस्टेन्समा अर्को पोइन्ट राख्यो तिमीले, यहाँबाट आर डिस्टेन्समा अर्को पोइन्ट राख्यो तिमीले, यहाँबाट आर डिस्टेन्समा अर्को पोइन्ट राख्यो तिमीले है। यस्तै यस्तै पोइन्टहरू मिलाएर म तिमीलाई सर्कलमै बनाएर देखाएँ है। जसरी यो सर्कल छ मेरो भने यो तिमीहरूको सेन्टर, यो एउटा पोइन्ट छ भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स are, यो डिस्टेन्स are, यो डिस्टेन्स are, यो डिस्टेन्स are, यो डिस्टेन्स। हेर त, लोकस अफ अ पोइन्ट, एउटा पोइन्ट जसरी मैले सपोज फर्स्ट पोइन्ट यहाँ फिक्स गराएको थिएँ, पोइन्ट that moves, move भनेको जो घुमिरहेछ हेर है, यो पोइन्ट घुमिरहेछ, यो पोइन्ट घुमिरहेछ कुन एउटा कन्डिसनमा भन्दाखेरि चाहिँ कुन एउटा फिक्स कन्डिसनमा घुमिरहेछ, equidistance from a fix point, equal distance एउटा फिक्स्ड पोइन्टबाट बसेर, जुन फिक्स्ड पोइन्ट कुन हो, सेन्टर हो।
त्यो सेन्टरबाट इक्विडिस्टेन्स भएर घुमिरहेछ यो पोइन्ट भनेपछि यसलाई सर्कल भन्छौँ हामी। यो पोइन्ट र यो पोइन्ट भनेको मेन हो, अनि एउटा इक्वल डिस्टेन्स, यो तिनवटा मेन टर्म हो। यो यस्तो पाथ बनाइरहेछ हेर त, एउटा पोइन्टले यो सेन्टरबाट इक्वल डिस्टेन्समा आर, यताबाट आर, यताबाट आर, यताबाट आर बनाइरहेछ। यहाँ थियो यो पोइन्ट, यहाँ पुग्ला, यहाँ पुग्ला, कतिखेर यहाँ पुग्ला, यहाँ पुग्ला, यहाँ पुग्यो सपोज भनेपछि। तर सबै ठाउँमा एउटा के कमन छ? एउटा यो पोइन्ट कमन छ, बिचको पोइन्ट, अनि एउटा डिस्टेन्स कमन छ। त्यति कमन भएपछि एउटा सर्कल बन्छ। जस्तै तिमी सपोज तिमीहरू के गर्छौ भन्दाखेरि तिमी यहाँ छौ होइन, मैले तिमीलाई एउटा इक्जाम्पल दिएँ है। तिमी यहाँ छौ अनि तिम्रो भाइ यहाँ छ, भाइ बहिनीको पनि होस्, यहाँ छ। तिमीले भाइको हातमा एउटा धागो दियो है, धागो दियो, तिमी चाहिँ फिक्स छौ है, तिमी चाहिँ हल्लिन मिल्दैन है। अब तिमी चाहिँ हल्लिन मिल्दैन, तिमी सेन्टर भयो। ल, अब तिम्रो भाइ चाहिँ यहाँ थियो, अब यहाँ आयो, त्यसपछि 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 यहाँ आयो, यसो यहाँ आयो, अनि लास्टमा यही ठाउँमा आयो। सबै ठाउँको डिस्टेन्स के थियो? यहाँ पनि आर थियो, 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 यस्तै आर थियो है। भनेपछि के बन्यो? सर्कल बन्यो र टक्क सर्कल बन्यो नि, त्यस्तो हुन्छ क्या। ल, सर्कलको डेफिनेसन भयो, यो भयो होइन। अब हामी अर्को पोइन्ट के छ भन्दाखेरि चाहिँ हामीले सर्कमफेरेन्सको कुरा गऱ्यौँ। अब हामी यो कसले लेखेको मेटाउन सक्छौ? म मेटाउन मिल्दैन होला यार, तिमीले लेखेको मैले मेटाउन मिल्दो रहेछ। मेटाउँदै कसले लेखेको? तिमीलाई मेटाउनु भएन। ठिक छ, म सेकेन्ड पोइन्टमा गएँ। सेकेन्ड पोइन्टमा मैले सर्कलको इन्ट्रो दिएँ। अब कर्ड भनेको के हो भनेर बुझाउँछु है म त। कर्ड एउटा सर्कल हो है, फेरि सर्कल बनाऊ, यो सर्कल यसमा राम्रो बनिरहेको होइन, एउटा सर्कल ल्याऊ होइन। अनि त्यो सर्कलमा तिम्रो, मैले अघि डायमिटरको कुरा गरेँ, डायमिटर भनेको यस्तो पोइन्ट हो जुन तिम्रो सेन्टरबाट पास हुन्छ होइन। तर त्यसमा अर्को कन्डिसन के भनेको थिएँ मैले कि दुईटा सर्कमफेरेन्सको पोइन्टमा टच हुनुपर्छ। सर्कमफेरेन्स भनेको यो होइन, सर्कमफेरेन्सको दुईटा पोइन्टमा टच हुनुपर्छ भनेको थिएँ होइन मैले। भनेपछि एउटा यस्तो लाइन सर्कलमा यस्तो लाइन होइन, यस्तो लाइन जुन सर्कमफेरेन्सको दुईटा पोइन्टमा टच हुनैपर्छ, तर नेसेसिटी छैन कि तिम्रो सेन्टरबाटै पास होस्। जसरी यहाँबाट नै हुन पायो, यस्तो एउटा कर्ड भयो, यो पनि एउटा कर्ड भयो, यो पनि एउटा कर्ड भयो, यो पनि कर्ड भयो। हेर त यिनीहरू सबै सेन्टरबाट पास भएको त छैन नि। अब तिमीहरू मलाई एउटा कुरा सोचेर भन, डायमिटर भनेको कर्ड हो र? कर्ड, डायमिटर भनेको कर्ड हो कि होइन? डायमिटर भनेको नि कर्ड हो है, तर डायमिटर भनेको लङ्गेस्ट कर्ड हो। किन? किनकि डायमिटर चाहिँ सेन्टरबाट पनि पास हुन्छ, अनि दुईवटा पोइन्टलाई त टच गर्ने जुन हाम्रो इनिसियल कन्डिसन थियो, जस्तो म फेरि बनाएर देखाएँ तिमीहरूलाई, मैले के भने तिमीहरूलाई कर्डको कन्डिसन के भनेको थिएँ? कर्डको कन्डिसन छ तिमीहरूको दुईवटा सर्कमफेरेन्सको दुईवटा पोइन्टमा टच हुनुपर्छ, यहाँ टच हुनुपर्छ अनि यहाँ टच हुनुपर्छ। सर्कमफेरेन्सको दुईवटा पोइन्टमा टच। डायमिटर दुईवटा पोइन्टमा टच हुँदैन त? हुन्छ नि, डायमिटर पनि सर्कमफेरेन्सको दुईवटा पोइन्टमा टच हुन्छ हेर है, तर सेन्टरबाट नि पास हुन्छ। त्यसैले लङ्गेस्ट कर्ड भन्छ है डायमिटरलाई। ल, यो कुरा चाहिँ ध्यानमा राख। अनि अब हाफ सर्कल अरू सेमी सर्कल भन्ने हुन्छ है। हाफ सर्कल र सेमी सर्कल भनेको यस्तो एउटा सर्कल थियो, यही मैले फेरि डायमिटरबाटै बनाएँ, डायमिटर बनाएँ, यो सेन्टर हो भनेपछि यो सर्कलको आधी मात्र लिएँ मैले। डायमिटरले एउटा सर्कललाई दुईवटा भागमा बाँध्छ नि त। सर्कललाई डायमिटरको प्रपर्टी के हो? सर्कललाई टु इक्वल हाफ्समा डिभाइड गर्छ। भनेपछि यो भनेको तिम्रो सेमी सर्कल अर हाफ सर्कल भयो। अब थर्ड पोइन्ट एउटा हाम्रो अर्को इम्पोर्टेन्ट टर्म के छ भन्दाखेरि आर्क।
आर्क है। आर्क भनेको के त भन्दाखेरि चाहिँ जसरी आर्क भनेको अब एकछिन अगाडि मैले कर्ड भनेर बुझाएँ तिमीहरूलाई होइन। कर्ड बुझ्यो भने आर्क बुझ्न केही पनि गाह्रो छैन। कर्ड बुझ्यो होइन, कर्ड बुझ्यो भने जसरी तिमीले यस्तै फेरि एउटा सर्कल बनाऊ, तिमीहरू पनि बनाउँदै गर है प्लिज। एउटा सर्कल बनाऊ अनि मैले फेरि कर्डहरू बनाएँ, यस्तै कर्ड बनाएँ, यो एबी सपोज कर्ड बनाएँ मैले भनेपछि होइन, यो जुन पार्ट छ नि त्यसलाई हामी आर्क भन्ने गर्छौँ। It's a part of a circle है, स्मल पोर्सन अफ सर्कमफेरेन्स भन्छ है यसलाई। स्मल पोर्सन अफ सर्कमफेरेन्सलाई हामी आर्क भन्ने गर्छौँ। यसमा दुईटा टर्महरू हुन्छ मेनली, यसलाई चाहिँ माइनर सेगमेन्ट, हेर त यो कर्ड थियो इनिसियली, कर्ड थियो, यसले यो सर्कललाई दुईटा भागमा बाँड्यो, एउटा भाग यो छ अनि एउटा भाग बचेको यो छ, यो चाहिँ माइनर भाग भयो, अब यो चाहिँ मेजर भाग भयो, मेजर सेगमेन्ट, यसलाई चाहिँ मेजर सेगमेन्ट भन्छ। अब यो कुराहरू चाहिँ तिमीहरूले लेख है। ल अब त्यसपछि चाहिँ सेक्टर भन्ने हुन्छ है सर्कलमा, सरी फिफ्थ हो यो सेक्टर। अब सेक्टर भनेको के हो भन्दाखेरि चाहिँ म यो तिमीहरूलाई बुझाउन चाहेँ। सेक्टर भनेको जसरी एउटा सर्कल बनाऊ तिमीहरू, यो टर्महरू लेखिराखेर याद राख है तिमीहरूलाई, यो टर्महरू फेरि थ्योरममा आउँछ अनि मैले थ्योरममा फेरि टर्महरू भन्नुपर्ने हुन्छ। त्यसैले साथीहरू कहाँ गयो एकछिन आएको थियो त सबै। ल सेक्टर भनेको के हो भन्दाखेरि चाहिँ एउटै सर्कल छ होइन, एउटा सर्कल छ अनि तिमीले जसरी एउटा एङ्गलमा रेडियस दुईवटा रेडियसहरू लियो, यस्तो पार्ट लियो, यसलाई चाहिँ हामी सेक्टर भन्ने गर्छौँ। यसलाई पिज्जाको स्लाइस भनेर बुझ्दा नि हुन्छ, केकको एउटा पेस्ट्री हुन्छ नि, जसरी यस्तो एउटा केक छ भने यति यति मैले निकाल्नु पर्यो भनेपछि चाहिँ मलाई यो सेक्टर भन्छ यसलाई, बुझ्यौ नि। अब कन्सेन्ट्रिक सर्कल भनेको बुझौँ अनि त्यसपछि स्टार्ट गरौँ ल है, त्यसपछि हाम्रो स्टार्ट गरौँ ल कन्सेन्ट्रिक सर्कल है। कन्सेन्ट्रिक सर्कल भनेको के हो भन्दाखेरि चाहिँ जसरी तिमीले एउटा यस्तो एउटा सर्कल बनायौ अनि यसको भित्र एउटा सर्कल बनायौ, सरी म राम्ररी बुझाइदिउँ तिमीलाई। तिमीहरू पहिला एउटा सेन्टर बनाऊ है, सेन्टर बनाऊ ल, एउटा सेन्टर बनाऊ होइन। अब यो सेन्टरबाट एउटा सर्कल बनाऊ आर रेडियसमा, त्यसपछि यही सेन्टरमा अर्को एउटा सर्कल बनाऊ त्यो आर ठुलो आर रेडियसमा, भनेपछि यो सर्कल र यो सर्कल कन्सेन्ट्रिक सर्कल हुन्। कन्सेन्ट्रिक भनेको के भन्दाखेरि चाहिँ सेम सेन्टर है, सेम सेन्टर। हेर त सेन्टर सेम छ नि दुइटैको, रेडियस फरक भयो भने सेन्टर सेम छ। यसो कन्सेन्ट्रिक सर्कलहरू कति बनाउन सक्छु म? इन्फिनिटी बनाउन सक्छु होइन। मैले यहाँबाट एउटा अर्को रेडियसमा बनाएँ, यहाँबाट अर्को रेडियसमा बनाएँ, यसरी त कति बनाउन सक्छु म यसको यही सेन्टरमा कन्सेन्ट्रिक सर्कलहरू इन्फिनिट बनाउन सक्छु म एउटा सेन्टरमा। कन्सेन्ट्रिक सर्कल भनेको के? सेम सेन्टरमा दुईवटा सर्कलहरू है। ल सेम सेन्टरमा दुईवटा सर्कलहरू भएपछि कन्सेन्ट्रिक सर्कल। ल म थ्योरममा आएँ है त। अब अहिलेसम्मको सबै बुझाएको छ भने क्लियर छ? कोही छ क्लासमा? मलाई भनिदेऊ त अहिलेसम्मको केही नबुझायो भए।
बुझिरहेछ सर।
ल ए मैले अलिअलि कुराहरू चाहिँ भनेन है, एक दुईवटा कुरा टर्महरू छुट्याएँ। ल अलि दुई तिनवटा टर्महरू बाँकी रहेछ है।
अब तिमीहरूको इन्टरसेक्टिङ सर्कल भन्ने हुन्छ। यो सबै टर्महरू थ्योरममा चाहिन्छ है, त्यसैले मैले सबै टर्महरू रिपिट गराइरहेको छु, तिमीहरूलाई थाहा पनि होला यो टर्महरू। इन्टरसेक्टिङ सर्कल भन्ने हुन्छ है। इन्टरसेक्टिङ सर्कल भनेको यस्तो दुईटा सर्कलहरू हो। जसरी मैले एउटा यस्तो सर्कल बनाएँ अनि एउटा यस्तो सर्कल बनाएँ, जुन दुईटा सर्कलहरू दुई पोइन्टमा इन्टरसेक्ट हुन्छ है, आफ्नो सर्कमफेरेन्समा intersecting at two points. Intersecting at two points भनेपछि चाहिँ हामी त्यसलाई इन्टरसेक्टिङ सर्कल्सहरू भन्छौँ। जसरी यो सर्कल र यो सर्कल इन्टरसेक्टिङ किन भयो भन्दाखेरि सर्कमफेरेन्समा दुईवटा पोइन्ट हेर त, यसको सर्कमफेरेन्समा पनि एउटा पोइन्ट छ, यहाँ एउटा अर्को पोइन्ट छ, अनि अर्कोको सर्कमफेरेन्समा नि यो एउटा पोइन्ट, यो अर्को पोइन्ट, दुईवटा पोइन्टमा इन्टरसेक्ट भइरहेछ सर्कलको भनेपछि चाहिँ त्यो इन्टरसेक्टिङ सर्कलहरू भयो। अब इक्वल सर्कल भनेर त तिमीहरू मलाई भन्न सक्छौ होला इजिली, इक्वल सर्कल भने के होला र? इक्वल सर्कल्स भने के हुन्छ? दुईटाको रेडियस सेम। हेर त, यसको रेडियस are, यसको पनि रेडियस are भयो भने यो दुइटै के भयो? इक्वल सर्कल भयो। अब म तिमीहरूलाई टेन्जेन्ट भने के हो भन्ने थाहा छ तिमीहरूलाई कि म भन्छु है त? तिमीहरू हेर त, तिमीहरूलाई थाहा होला है त्यसरी टेन्जेन्ट भने के हो। टेन्जेन्ट धेरै युज हुने टर्म हो है टेन्जेन्ट। ल, म टेन्जेन्टको लागि त राम्ररी नै बनाउनु खोजेँ मैले है। यसरी एउटा सर्कल ल्याउ त यसरी। ल, यो तिमीहरूको सर्कल छ है। अब हेर त, यो सर्कलमा जसरी जस्ट एउटा पोइन्टमा काटेर, जस्ट एउटा पोइन्ट, फेरि मैले यसमै जोड दिएँ, एउटा पोइन्टमा मात्र टच भएर, एउटा पोइन्टमा मात्र टच भएर जाने लाइनलाई टेन्जेन्ट भनिन्छ। ल, ठिकै भनेछ। ल, यहाँ हेर त, यो पोइन्टमा टच भइरहेछ नि सर्कल, सर्कलको यो पोइन्टमा टच भइरहेछ, यो टेन्जेन्ट हो। टेन्जेन्ट भनेको सर्कलको जस्ट वान पोइन्टमा टच हुनेलाई, यो सर्कलको जसरी सेन्टर छ, यो तिमीहरूको के छ, यसलाई हामी के भन्छौँ? Point of contact. ल, अब केही टर्महरू बाँकी छ। सेकेन्ड भन्ने एउटा टर्म बाँकी रहेछ। सेकेन्ड भनेको उसरी कर्ड जस्तै हो, तर एउटा लाइनलाई सेकेन्ड भनिन्छ है। कर्ड र सेकेन्डमा धेरै डिफ्रेन्स त छैन, तर एउटा कन्टिन्युस लाइनलाई चाहिँ सेकेन्ड भनिन्छ। जसरी एउटा लाइन छ जसले सर्कललाई दुईटा ठाउँमा काटिरहेछ, यहाँ र यहाँ काटिरहेछ भने यसलाई सेकेन्ड भन्ने गरिन्छ। अब अर्को सेन्ट्रल एङ्गल र इन्स्क्राइब एङ्गल भन्ने छ। यो मेन चाहिने टर्महरू हो। मेन टर्महरू चाहिँ यो हो है, तिमीहरूको सबभन्दा बढी काम लाग्ने टर्म चाहिँ यही हो। तिमीहरूले क्वेसनमा देखा देखे हुन्छ सेन्ट्रल एङ्गल, इन्स्क्राइब्ड एङ्गल भन्ने। ल, सेन्ट्रल एङ्गल है। जसरी यो सेन्टर छ तिम्रो होइन, यो सेन्टरमा यसरी अघि मैले जुन एउटा तिमीहरूलाई सेग बनाएको थिएँ नि, तिमीहरूलाई एउटा सेक्टर बनाएको थिएँ नि, जसरी यो सेक्टर छ नि, यो सेक्टरको बिचमा सबस्टेन्ड हुने एङ्गललाई हामी सेगमेन्ट, यसलाई हामी सेन्ट्रल एङ्गल भन्छौँ। सेन्ट्रल एङ्गल जसरी मैले AOB राखेँ भने एङ्गल AOB लाई हामी सेन्ट्रल एङ्गल भन्छौँ है। ल, एउटा दुईटा टर्म बाँकी छ है। अब हामी यो चाहिँ भ्याउन लाग्यौँ, अब यहाँ हामी थ्योरममा छिर्न थाल्यौँ। ल, अनि यही जसरी एबी, मैले फेरि एबी एबी राखेँ है यहाँ। अर्को हाम्रो टर्म के छ? इन्स्क्राइब्ड एङ्गल। अघिको जुन आर्क थियो एबी, त्यही आर्क यहाँ, यसलाई आर्क भन्छौँ होइन हामी, सर्कमफेरेन्सको एउटा पार्टलाई आर्क भन्छौँ, पार्ट अफ सर्कमफेरेन्स।
जसरी एबी यसमा आर्क छ होइन, एबीलाई आर्क भन्ने, आर्कलाई यसरी डिनोट गरिन्छ है यसरी। भनेपछि अब अघि चाहिँ मैले सेन्टरमा एउटा एङ्गल सब्सटेन्ड भइरहेको थियो, अहिले चाहिँ सर्कमफेरेन्समा एउटा एङ्गल सब्सटेन्ड हुन्छ। हेर त, यहाँ सिधै सर्कमफेरेन्समा पुगिदियो। यसलाई मैले सी लेखेँ भने एङ्गल एसिबी चाहिँ तिमीहरूको इन्सक्राइब एङ्गल भन्ने गरिन्छ। ल, अनि त्यसपछि लास्ट एउटा तिमीहरूमा चाहिने कुरा भन्दाखेरि चाहिँ एउटा साइक्लिक क्वाड्रिलेटरल भन्ने छ है। साइक्लिक क्वाड्रिलेटरल भन्ने छ। जसरी यस्तो एउटा सर्कल छ भनेपछि चाहिँ यहाँबाट यता एउटा क्वाड्रिलेटरल बनाऊ है, यसरी क्वाड्रिलेटरल बनाऊ। साइक्लिक भनेको अल फर फोर पोइन्ट्स, जसलाई हामी भर्टेक्स पनि भन्छौँ, vertex of quadrilateral lie on the circumference है। lie on the circumference भनेपछि चाहिँ यसलाई हामी साइक्लिक क्वाड्रिलेटरल भन्ने गर्छौँ। ए बिसिडी तिमीहरूको साइक्लिक क्वाड्रिलेटरल भयो। यसमा प्रपर्टीहरू के हुन्छ भन्दाखेरि सिम्पल नै प्रपर्टी हुन्छ। जस्तो तिमीहरूको यसलाई कन्साइक्लिक पनि भन्ने गरिन्छ है, कन्साइक्लिक पनि भन्ने गरिन्छ। अनि यसको प्रपर्टी चाहिँ तिमीहरूको के छ भन्दाखेरि चाहिँ सिम्पलै छ, त्यही नर्मल प्रपर्टी छ जुन क्वाड्रिलेटरलको जसरी रेक्टेङ्गलको प्रपर्टीहरू हुन्छ नि त्यस्तै प्रपर्टी छ। जसरी यसमा एङ्गल डी र एङ्गल बीको सम चाहिँ 180 डिग्री हुन्छ है, अपोजिट एङ्गलको सम चाहिँ 180 डिग्री हुन्छ। त्यही हो। अब यो यति हामीले बुझिसकेपछि अब हामी चाहिँ अब आफ्नो सिलेबसमा के छ फर्स्ट थ्योरमबाटै स्टार्ट छ है तिमीहरूकोमा। फर्स्ट थ्योरममा गयौँ है, थ्योरम वानबाट स्टार्ट गरेँ। सर्कलको लागि फर्स्ट थ्योरम है, थ्योरम वान। ल, नयाँ आएको को हो, लिभ नगर्न ट्राई गर है, म नयाँ थ्योरम पढाइरहेको छु, इम्पोर्टेन्ट छ है अलि यो थ्योरम। अहिलेसम्म बुझेको कुरा लेख्यो भने राख है। यो थ्योरमहरू चाहिँ लेख्नै पर्ने हुन्छ है, नलेख्यो भने यत्तिकै हेरेर बुझिन्न, यत्तिकै हेरेर बुझ्न गाह्रो छ। र मैले एउटा सर्कल बनाएर देखाउन ट्राई गरेँ है। तिम्रो क्लासहरूमा यति नै आउँछन् अहिले? को छन्, को छ मलाई भन त। तिम्रो क्लासमा यति नै हो पार्टिसिपेसन कि अलि बढी मान्छे आउँछन् कि आज नआएको? हेलो, कोही बोलिरह?
सर, तपाईँको साउन्ड नै सानो आइरहेछ।
मेरो साउन्ड सानो आएको छ आज, हो र?
उम्।
अहिलेसम्म सुनेको थियौ होइन?
अघिसम्म सुनिरहेको थिएँ, अहिले सानो आइरहेछ।
अहिले ठिक छ? हेलो,
अह।
अहिले सानो आयो। ल एकछिन है, म चेक गर्छु के भएछ। हेलो, अहिले कस्तो साउन्ड भन त?
खै, मेरोमा त सानो आइरहेछ।
अघिभन्दा बेटर छ कि अहिले कस्तो छ?
खै, त्यस्तै छ।
त्यस्तै छ? ल अब भन त मलाई। हेलो, हेलो, अहिले साउन्ड कस्तो आयो भन त?
सर, मेरोमा त सानै सुनिरहेछ।
सानै छ? अरू कसैकोमा?
उम्। म लिभ हुन्छ एकचोटि अनि पछि फेरि आउँछु।
अरू को छ अहिले पार्टिसिपेट? हुन्छ हुन्छ, त्यो गर्दा नि हुन्छ। हेलो, कोही अरू भन त मलाई, कोही छ, को छ क्लासमा? मेसेज लेख्दा नि हुन्छ है मलाई। मेरो साउन्ड कस्तो आएको छ, राम्रो आएको छ कि अलि बेटर हुनसक्छ कि?
केही इनपुट देऊ त मलाई। हेलो। अहिले कस्तो आएको छ भन त। हेलो।
अँ, अहिले चाहिँ सुनिरहेको छु।
अहिले सुनिरह। ल, मैले स्टार्ट गरेँ है त। फेरि केही बिचमा त्यस्तै अझै साउन्ड आएन भने चाहिँ मलाई भन है, म फेरि केही ट्राई गरौँ ल।
ओके।
ल, यो देखिया है तिमीलाई? मैले सेन्टर बनाएँ होइन, यहाँ चाहिँ सेन्टर छ भने।
सर।
हजुर।
त्यो अलिकति थोरै माथि सार्नु न, लेख्न बाँकी थियो।
ए ल, यो चाहिँ लेख है त।
भयो भयो।
भयो? स्क्रिनसट हान्यो, के गर्यो?
एकैछिन नि सर।
ल।
अँ, भयो भयो।
मैले स्टार्ट गरेँ है त। स्क्रिनसट हान्दैन, लेख्दै गर मसँगै। म अलिक फास्ट लेख्छु भने मलाई भन, म रोकिदिन्छु। तिमीहरू सँगै लेखेपछि तिमीहरू झन् राम्ररी बुझ्छौ कि मैले सँगै लेखेपछि। ल, फेरि अघि जस्तै मैले भने जस्तै ऊ बनाऊ है। मैले बनाइरहेको जस्तै बनाउँदै गर है, तिमीहरूसँग स्केल भएपछि राख। ल, फिगर बन्यो, अब हामी स्टार्ट गर्छौँ है। यस्तो फिगर बनाऊ है। यो फिगरमा चाहिँ यसलाई चाहिँ एबी लेख, यसलाई चाहिँ एबी लेखेँ मैले, यसलाई चाहिँ सी लेखेँ, अनि यो जुन सेन्टर छ नि, सेन्टरले चाहिँ ओ लेखेँ है। फर्स्ट थ्योरम हो है यो। यो कसले लेखेको हो? मेटाउन सकिन्छ? मेटाउन नमिल्दो रहेछ यो।
त्यो मैले लेखेको होइन सर।
ए, मिल्दो रहेछ, ल मेटाएँ। ल, हामी फर्स्ट थ्योरमबाट स्टार्ट गरौँ है। फर्स्ट थ्योरममा के पहिला जस्तै हो हुन त, गिभनबाट स्टार्ट गर्ने हो। हामी थ्योरम यसरी नै स्टार्ट गर्छौँ होइन, प्रुभ गर्नलाई। मैले अस्ति पनि पढाएको थिएँ। थ्योरम यसरी नै स्टार्ट गर्ने है, जुन पनि फर्स्टमा गिभन भनेर लेख्ने प्रुभ गर्ने बेला। अनि ओ is the, हामीलाई चाहिँ नोन कुरा छ अहिले अलरेडी कि हामीलाई एउटा सर्कल दिएको छ जसको सेन्टर चाहिँ ओ छ। O is the center of circle with central angle, angle AOB भनेर लेख। इन्सक्राइब्ड एङ्गल, अघि म एकछिन अगाडि मैले तिमीहरूलाई भनेको थिएँ इन्सक्राइब्ड एङ्गल र सेन्ट्रल एङ्गल के हो भनेर है। देख्यौ, यहाँ काम लगाइहाल्यो नि। एसिबी।
अब यो के लेखेँ मैले भन्दाखेरि चाहिँ मैले जस्ट तिमीहरूलाई क्वेसनमा चाहिँ सिम्पली कसरी क्वेसन दिन सक्छ भनेपछि चाहिँ एउटा सर्कल छ, एउटा सर्कल छ जसको सेन्टर चाहिँ ओ छ होइन। अनि त्यो सेन्टर ओबाट तिमीले एउटा आर्क दिन्छ भने होइन, आर्क कुन थियो? एबी आर्क थियो। यो एबी आर्क है, यो एबी आर्क छ भनेपछि त्यो आर्कबाट दुईवटा एङ्गलहरू बनिरहेको छ। एउटा चाहिँ सेन्टरमा सबस्टेन्ड गर्ने, त्यसलाई सेन्ट्रल एङ्गल भन्छौँ हामी। एउटा चाहिँ सर्कमफेरेन्समा सबस्टेन्ड गर्ने, जसलाई हामी के एङ्गल भन्छौँ, जसलाई हामी के भन्छौँ, जसलाई इन्सक्राइब्ड एङ्गल भन्छौँ है। यो दुईवटा एङ्गल बनिरहेको छ हेर त, यस्तो भनेर दिन्छ। अनि यसैलाई ल्याङ्ग्वेजमा लेख्या हो है त। यही जुन हामीलाई क्वेसनमा दिएको थियो, कुन जुन प्रुभ गर्नलाई हामीलाई बेस तयार भयो, यसलाई हामी ल्याङ्ग्वेजमा लेखेको, जस्ट भाषा मात्रै युज गरे हो। अब हामी टु प्रुभ भनेर जस्ट हाम्रो जुन नर्मल प्रोसेस छ टु प्रुभ भनेर लेख्छौँ। सिम्पल नै छ कि गिभन लेख्नु, गिभनमा त कहिले डराउनु पर्दैन, किनकि क्वेसनमा जे दिएको छ त्यही सार्ने मात्रै हो गिभन भनेको। जसरी मलाई सपोज मलाई ओ is centre of सर्कलमा ओ दिएको थियो भने मैले O is the center of circle लेखिदिएँ, with एउटा सेन्ट्रल एङ्गल दिएको थियो एओबी, एओबी सेन्ट्रल एङ्गल दिएको थियो, अनि इन्सक्राइब्ड एङ्गल कुन दिएको थियो, एसिबी दिएको थियो, सिम्पल। त्यसपछि हामी प्रुभ चाहिँ के गर्ने पर्ने भन्दाखेरि यो सिन थ्योरममा, फर्स्ट थ्योरममा के प्रुभ गर्नुपर्ने भन्दा यो जुन एङ्गल एओबी छ यो चाहिँ ट्वाइस the angle ACB हुन्छ भन्ने प्रुभ गर्नुपर्ने हो कि। एओबी भनेको कुन हो? एओबी, यो internal angle is twice the inscribed angle भनेर प्रुभ गर्नुपर्ने हो है। अब प्रुभ कसरी गर्ने भन्दाखेरि चाहिँ फर्स्टमा कन्स्ट्रक्सनबाट स्टार्ट गर्नुपर्छ है। यसमा चाहिँ कन्स्ट्रक्सन के गर्ने भनेर पनि बुझाउँछु म। कन्स्ट्रक्सन गरेपछि सिम्पल हुन्छ। कन्स्ट्रक्सन के गर्ने भन्दाखेरि चाहिँ एउटा स्केल ल्याऊ, तिमीहरू पनि ल्याऊ स्केल चाहिँ। यो स्केललाई यहाँ अलाइन गर। इक्जाममा पनि यसरी नै गर्ने है, ल्याङ्ग्वेज सबै लेखेर मजाले लेखेर आउने। यस्तो सिन थ्योरमहरूमा त फुल मार्क्स ल्याउनुपर्छ कि, किनकि यो सबै देखिसकेको कुरा हुन्छ, हामीले यतिचोटि भनिसकेका हुन्छौँ अनि याद भइहाल्छ, गाह्रो नै छैन। यसरी नै तिमीहरू पनि यहाँबाट एउटा ऊ बनाऊ, यस्तो एउटा लाइन बनाइदियो है, एउटा लाइन बनाऊ, points C and O are joined भनेर लेख है, जोइन्ट प्रोड्युस्ड टु डी। यस्तै लेख है। मैले के गरेँ भन्दाखेरि चाहिँ यो जुन सी र ओ छ नि, सी र ओको बिचमा एउटा लाइन तानिदिएको मात्रै हो है। सी र ओको बिचमा यसरी लाइन तानिदिएको मात्रै हो, कि नयाँ कुरा गरेँ होइन। अनि यसलाई चाहिँ डीसम्म यहाँसम्म प्रड्युस गरेको, डीसम्म प्रड्युस गरेको। यो डी भन्नालाई जस्ट भन्नलाई सजिलो हुन्छ है पछि, यतिको लागि डी राखेको हो। अब फेरि त्यही नर्मल प्रोसेस हामी के गर्थ्यौँ भन्दाखेरि चाहिँ फेरि एउटा टेबल बनाऊ। यो प्रुफ पनि धेरै ठुलो छैन है, त्यो सानो सानो प्रुफ छ। यो प्रुफहरू सबै सानो हुन्छ अनि तिमीहरूलाई यो गऱ्यो भने चाहिँ स्योर मार्क्स आउँछ है। त्यसैले म तिमीहरूलाई रेकमेन्ड गर्छु यो प्रुफहरू बुझेरै याद गरेरै भए पनि जसरी पनि इक्जाममा गर्नै पर्छ कि।
आउने क्वेसन स्योर हो कि सर्कलबाट एउटा आउँछ। अनि त्यो अस्ति मैले ट्राइङ्गल र क्वाड्रिलेटरल पढाएको थिएँ नि, त्यो तिनवटा चारवटा प्रुफबाट एउटा आउँछ, यसको तिनवटा प्रुफबाट एउटा आउँछ क्या। त्यो सबै क्वेसनबाट एउटा आउँछ फिक्स भनेपछि तिमीहरूको 7-8 नम्बर त यत्तिकै फिक्स भयो नि त। तिमीहरूले इक्जाममा जानुभन्दा अगाडि नै 7-8 नम्बरको त तिमीहरूलाई आउने नै भयो। पेपर हेर्नुभन्दा अगाडि 8 नम्बर आइरहेछ, हेर त कस्तो राम्रो कुरा हो। भनेपछि त धेरै मार्क्स तान्ने कुरा हो नि त यो त। त्यसैले यो चाहिँ छोड्नु हुँदैन। अनि अनसिन थ्योरम पनि गाह्रो हुँदैन कि फेरि बुझ्ने मान्छेलाई, जसले सिम्पल प्रपर्टीहरू बुझेको छ उसलाई कहिल्यै गाह्रो हुँदैन अनसिन थ्योरम। ल यसमा चाहिँ अब स्टेटमेन्ट भनेर लेख अस्ति जस्तै हामी प्रुफ चाहिँ यसरी नै गर्छौँ है, यही स्ट्यान्डर्ड फलो गरेको छु मैले। अब तिमीहरूले अरू फलो गर्नु छ भने गर, तर यो स्ट्यान्डर्ड फलो गऱ्यो भने मार्क्स चाहिँ घट्दैन, यो बुककै स्ट्यान्डर्ड हो, त्यसैले मार्क्स घट्दैन। ल अब यो फिगर यता हेर्दै गरौँ, फिगरमा हेरौँ अनि के के लेख्ने लेखौँ है। फर्स्टमा हामी ट्राइङ्गल एओ, एउटा ट्राइङ्गल हेरौँ, कुन ट्राइङ्गल भन्दाखेरि चाहिँ एओसी ट्राइङ्गल हेरौँ त। एओसी ट्राइङ्गल भनेको कुन हो तिमीहरू आफै पत्ता लगाऊ अनि म भन्छु है। ल भनौँ म, ल कुन ट्राइङ्गल हो? यो ट्राइङ्गल हो, यो ट्राइङ्गल हो, हेर त देख्यो। भनेपछि अब यसमा चाहिँ के गर्ने भन्दाखेरि चाहिँ फर्स्टमा मैले इन ट्राइङ्गल एओसी हेरेँ है, ट्राइङ्गल एओसी। अहिले मैले तिमीहरूलाई पढाएँ होइन सपोज, अनि तिमीहरूले घर गएर एकचोटि हेऱ्यौ भने तिमीहरूलाई यो थ्योरमहरू इजिली आइहाल्छ क्या, केही गाह्रो नै छैन। अब तिमीहरूले एओसीमा के हेर्दैछौ भन्दाखेरि चाहिँ एओसीमा हेर त, एओ र ओसी हेर त, एओ र ओसी यो दुइटा के हुन् ल भन्न मलाई कसैले, तिमीहरूले दिमाग लाउन सक्छौ भने एओ र ओसी के हो भन। यो भनेको रेडियस अफ सर्कल हुन् है, यो दुइटै रेडियस अफ सर्कल। अहिलेको नयाँ छ, नयाँको मान्छे यति स्क्रिनसट गर कि त सारा है। नयाँको मान्छे तिम्रो बिचमा डिस्कनेक्ट भइरहेछ, तिम्रो नेट उ भयो बिग्रियो जस्तो लाग्यो। म रेकर्डिङ नै गर्छु, रेकर्डिङ नै पछि हेर्न पाउँछु तिमीलाई, रेकर्डिङ गरेको छु मैले, त्यही पनि अहिले अहिले हेर्दै गर अनि पछि चाहिँ रेकर्डिङमा कन्टिन्यू गर्नु है। ल मैले के भने भन्दाखेरि चाहिँ यो यति चाहिँ हेर तिमी अहिले बुझ्न ट्राई गर अनि पछि चाहिँ भिडियो हेरेर झन् बुझ्छौ। एओ र ओसी भनेको के छ यसमा भन्दाखेरि चाहिँ यो सर्कलको रेडियस छ। हेर त आफै तिमीहरू देख्न चाहन्छु मैले यहाँबाट यो सेन्टरबाट सर्कमफेरेन्ससम्म अनि सेन्टरबाट सर्कमफेरेन्ससम्म। अब यो ट्राइङ्गल जुन एओसी मैले ट्राइङ्गल हेरिरहेको थिएँ, यो ट्राइङ्गलको दुइटा साइड त सेम भयो नि त, किनकि दुइटा सर्कलको दुइटा रेडियस त सेम हुन्छ, एओ इक्वल्स टु ओसी हुन्छ होइन। भनेपछि यो दुइटा साइड सेम भएन त, यो साइड र यो साइड सेम भएन, रेडियस भयो नि। भनेपछि यो कस्तो ट्राइङ्गल भयो त? आइसोसेलियस ट्राइङ्गल भएन त। आइसोसेलियस, हामी आइसोसेलियस ट्राइङ्गल भनेर पढ्थ्यौँ नि, त्यो आइसोसेलियस ट्राइङ्गल भनेको कस्तो ट्राइङ्गल? दुईटा साइड सेम भएको ट्राइङ्गल, टु साइड सिमिलर। कुन ट्राइङ्गलमा हेरिरहेको छु मैले? एओसीमा हेरिरहेको छु होइन। एओसीमा दुईटा साइड सेम छ है, दुईटा साइड सेम छ। कुन साइड छ? एओ र ओसी सेम छ। भनेपछि अब यसमा क्याच के छ भन्दाखेरि यो एङ्गल र यो एङ्गल पनि सेम भइदिन्छ कि। कसरी भन्दाखेरि चाहिँ किनकि दुईटा साइड सेम छ, आइसोसेलियस ट्राइङ्गलको प्रपर्टी नै यही हो। जस्तो मैले एउटा यस्तो आइसोसेलियस ट्राइङ्गल बनाएँ जसमा यो पनि 50 थियो, सरी मैले एङ्गलबाटै जान लागेँ तिमीहरूलाई, जसमा यो तिमीहरूको 3 मिटर थियो, यो पनि 3 मिटर थियो भनेपछि चाहिँ यो पनि 50 हुन्छ सब, अनि यो पनि 50 हुन्छ क्या, आइसोसेलियस ट्राइङ्गलको प्रपर्टी। भनेपछि मैले यो एङ्गल र ओ यार मैले काटिदिएँ त, यो एङ्गल, यो एङ्गल एउटा र यो एङ्गल सेम हुन्छ भनेर लेख्न मिल्यो नि, सिम्पल कुरा भयो। कुन एङ्गल? एङ्गल एओसी बिचबाटै गरौँ है त, सजिलो हुन्छ।
एङ्गल ओएसी, हेर त, ओएसी र ओसिए लेखौँ है त हामी। ओसिए एङ्गल ओएसी र ओसिए किन भन्दाखेरि चाहिँ OA equals to OC radii भएर of same circle. So isosceles triangle यसरी लेख है त। ल, अब सेकेन्ड, यसैको सेकेन्ड पोइन्टमा म गएँ होइन, यो वान नम्बरमा यो आई भनेर लेख। अब म यसको आइआईमा गएँ, आइआईमा गएँ हेर त, एङ्गल एओडी, एङ्गल एओडी भनेको कुन हो? एओडी यो एङ्गल होइन, यो angle AOD equals to angle OAC plus OCA। अब किन भयो भनेर आफै सोच त एकचोटि, म कुन भनिरहेको छु भनेर म भनिदिन्छु अनि तिमीहरू आफै सोध्छौ है। यो एङ्गल इक्वल्स टु यो एङ्गल प्लस यो एङ्गल, अब किन भएको होला सोच त। तपाईँ भने है किन भएको होला भन्दाखेरि चाहिँ जसरी एउटा ट्रायङ्गल बनाएँ मैले, यस्तो एउटा ट्रायङ्गल बनाएँ भने अनि यो एक्सटेरियर एङ्गल छ भने यो exterior angle equals to यो प्लस यो हुन्छ नि त। Exterior angle equals to sum of two opposite interior angles. म लेखेर देखाइदिएँ तिमीहरूलाई। के लेखा? OA equals to OC पछि ए radii of same circle, so isosceles triangles, radii of same circle हो क्या, सो आइसोसेलियस ट्रायङ्गल। आइसोसेलियसको स्पेलिङ यहाँ बिर्सेँ यार, के हुन्छ होला। सो आइसोसेलियस ट्रायङ्गल है, म रङ गर्दिनँ ल, स्पेलिङ हेरेरै आउँछु। एससिई हुँदो रहेछ है, मैले ए लेखेँ। ल आइसोसेलियस ट्रायङ्गल भयो होइन, किनकि radii of the same circle भएर इक्वल भएर आइसोसेलियस ट्रायङ्गल भयो भन्ने थियो हो होइन। अनि exterior angle equals to sum of the two opposite interior angle, sum of the two opposite interior angle हुन्छ है। अपोजिट, अपोजिट भनेको हेर त, यो एक्सटेरियर एङ्गल एउटा छ भने यसको अपोजिट दुइटा। यसरी मैले अर्को बनाएँ ल, यस्तो एउटा सर्कल बनाएँ भने यो एङ्गल जुन एक्सटेरियर एङ्गल छ यो अपोजिट अनि यो अपोजिटको इक्वल, यो दुइटा एङ्गल। जसरी मैले यसलाई ल ए भने, ए भने, यसलाई बी भने, यसलाई सी भने भने A plus B equals to C हुन्छ है। अब त्यही भएर लेख यता एक्सटेरियर ल, exterior angle equals to sum of the two interior angles भनेर लेखेँ है मैले। अहिलेसम्म मैले केही गरेको छैन, सिम्पल कुरा हो, नयाँ कुरा केही पनि छैन है। ल, पेनको अलि उ बढाएँ है, मैले नदेखिन सक्छु। ल, अब यति भएपछि हामी यही आइआइआई पोइन्टमा गएँ है, आइआई पोइन्टमा। अब यसमा चाहिँ जुन यो एङ्गल एओडी छ नि, सरी एओबी भयो, एओडी भनेको इक्वल्स टु के होला भन त। यहाँ हेर त, मैले फर्स्टमा के लेखेको छु, ओएसी इक्वल्स टु ओसिए लेखेको छु नि त। ओएसी इक्वल्स टु ओसिए, दुइटा सेम एङ्गललाई जोडिरहेको छु होइन म। अब मैले दुइटा टु एओसी लेख्न पाएँ, टु ए ओएसी लेख्न पाएँ। मैले फेरि लेखेँ है, तिमीहरूलाई बुझेन होला। यहाँ के लेखेको छ भन्दाखेरि चाहिँ ओएसी प्लस एङ्गल ओसिए होइन। अब यो दुइटा सेम सेम जोडिरहेको छु होइन म। अब दुइटा सेम सेम जोडिरहेको छु भनेपछि त मैले के लेख्न पाएँ, टु एसी पनि लेख्न पाएँ, टु ओसिए पनि लेख्न पाएँ। अब मैले के लेखेँ भन्दाखेरि टु एङ्गल ओसिए लेखेँ। मतलब के भयो भन्दाखेरि चाहिँ यो एङ्गल इक्वल्स टु ओसिए, यसको डबल भयो। हेर त, तिमीहरूलाई थाहा भयो होला म कता जान लाग्छु भनेर है। मैले देखाउनु पर्ने के हो, यो होल एङ्गल यसको डबल छ भनेर देखाउनु पर्ने होइन। मैले यो एङ्गल यसको डबल छ भनेर देखाइसकेँ, आधी काम त भइसक्यो। उतातिर पनि त्यही काम गऱ्यो भने सक्यो नि, सकेन? देख्यौ कस्तो सजिलो है। फ्रम 1 एन्ड 2, केही गाह्रो छैन कि, यस्तो सजिलो हुन्छ नि ट्रिगोनोमेट्री। यस्तो यो ज्योमेट्री अलि बुझ्यो भने मान्छे बुझ्नै खोज्दैनन् कि। ल अब सेकेन्डमा जाऊँ है, टू लेखौँ है, टू। अब मैले यतातिरको त काम भयो, यो साइडको काम सक्यो, यो साइडको काम सक्यो, अब यही साइडको काम आयो है। अब यो लाइनभन्दा जुन हामीले सिडी कन्स्ट्रक्सनमा बनाएको थियौँ नि, हामीले सिडी सिओबाट एक्सटेन्ड गरेर सिडीको अर्कोतिरको काम आयो। अब त्यसमा नि सेम प्रुभ गऱ्यो भने त सकिहाल्यो नि, दुइटा जोडिदियो भने। अब मैले यसमा फेरि इन ट्रायङ्गल बिओसी लेखेँ, बिओसी लेखेँ, तर मैले यसमा सिधै लेखेँ है, मैले 1 2 3 गरेर तिनवटा प्रुभ गरेर देखाएन है। यसमा पनि सेम मैले लेखेँ, के लेखेँ लास्टमा जुन कन्क्लुजन आएको थियो एङ्गल यो यसमा चाहिँ कुन हुन्छ एङ्गल भनेपछि angle BOD, angle BOD equals to twice angle OCA OCB। कुन हो भन्दाखेरि चाहिँ बिओडी भनेको यो एङ्गल हो, बिओडी भनेको एङ्गल हो, ट्वाइस भनेको यो एङ्गल हो, कुन ओसिबी, ओसिबी यो एङ्गल। हेर त, यो यसको डबल रे अनि यो यसको डबल रे, हामीले सेम प्रुभ गरिदियौँ नि, सेम एज अबभ लेख है। अब म कता गइरहेको छु तिमीहरूले पनि थाहा पाइसक्यो होला, तिमीले पनि थाहा पाइसक्यो होला। अब म यो दुइटालाई जोडिदिएँ है, बी यो कुनलाई बिओडीलाई र एओडीलाई जोडिदिएँ मैले, बिओडी र एओडी जोड त के हुन्छ, एङ्गल एओडी प्लस बिओडी, कुन जोडेँ मैले, यो जोडेँ अनि यो जोडेँ, जोडेर यो आयो, यो जोडेँ, कुन आयो, एओबी आयो। कस्तो राम्रो है, एओबी आयो, दुइटा जोडेपछि एओबी आइहाल्यो। अनि यो मैले यसको यो दुइटाको कुन कुन थियो यहाँ हेर है, यो दुइटा लेखेँ है, two angle AOCA plus two OCB, थर्डमा मैले लेखेँ फ्रम वानको थर्ड एन्ड टू। ल यति लेखेपछि मैले ल अब मैले लास्टमा मैले के लेखेँ भन्दाखेरि चाहिँ angle AOB equals to twice angle ACB from 3 लेखेँ, फ्रम 3। होल पार्ट अक्जियम लेखेँ है मैले। ल यति हो कि तिम्रो सिम्पल कुरा छ। तिमीले म फेरि यसरी यत्तिकै लास्टमा एउटा रिभिजन गराए जस्तो गरेँ। यो चाहिँ तिमीहरू तिमी सार स्क्रिनसट हान्दा नि हुन्छ है। फेरि रिभिजन गराए जस्तो गरिदिएँ एउटा। जसरी एउटा सर्कल ल्याऊ। सर्कलै आएन त के हो? यस्तो सर्कलमा आएको। भन्दै भन्दैन त के हो? म यतिकै हातले बनाएँ, यो कामै गरेन अहिले। ल, यस्तो एउटा सर्कल थियो। यसमा यहाँ सेन्टरमा एउटा आर्क सबटेन्ड गरेको थिएँ। यसलाई यो आर्कको एङ्गल भयो, इन्टर यो सेन्ट्रल एङ्गल भयो, अनि यस्तो बाहिर इन्सक्राइब्ड एङ्गल थियो होइन। यहाँबाट मैले लाइन तानेँ, यो एबी थियो, बी थियो, यो सी थियो, यो ओ थियो होइन। यहाँबाट मैले लाइन तानेँ, जस्ट कुन तानेँ, सिओडी एउटा लाइन तानेँ। अनि मैले के देखाएँ भन्दाखेरि चाहिँ यो तिम्रो रेडियस छ, यो तिम्रो रेडियस छ भनेपछि यो एङ्गल र यो एङ्गल इक्वल भयो, कुन एङ्गल, यो एङ्गल र यो एङ्गल इक्वल भयो। अनि यो एङ्गल जुन यो एक्सटर्नल एङ्गल बनिरहेको छ, यो एङ्गल इक्वल्स टु यो जोड यो र यो जोडेर यो एङ्गल बन्छ भनेर देखाएँ। त्यसपछि म यो साइडतिर सक्यो। अनि यो साइडबाट म यता साइडतिर आएँ। यो साइड पनि सेम छ, हेर त, यो पनि रेडियस, यो पनि रेडियस भनेपछि चाहिँ यो एङ्गल र यो एङ्गल सेम भयो होइन। अनि यो एङ्गल प्लस यो एङ्गल इक्वल्स टु यो एङ्गल भयो। अब यो एङ्गल प्लस यो एङ्गल भनेर दुइटै होल एउटा एङ्गल बन्यो जुन हामीलाई चाहिएको थियो। अनि यो दुइटा यो होल बन्यो भनेपछि चाहिँ हाम्रो प्रुफ सक्यो। यति नै हो कि जस्ट सिम्पली एकचोटि घरमा गएर हेर, खासै गाह्रो छैन। बुझेन भने म एकचोटि फेरि सोद्धा नि हुन्छ। धेरै सिम्पल थ्योरम छ है, केही पनि नयाँ कुराहरू युज गरेको छैन मैले।